मुनिको फाउन्डेसन बेस यसरी रेडी गर्दैछौँ हामी। मार्बल लाउने काम भइरहेछ, मार्बल। हेलो हेलो नमस्ते यस्ता साथीहरू, हजुरहरू सबैलाई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो रोजन आर्ट ब्लगमा। र आजको दृश्य हो यो ह्याप्पी स्याटरडे, हाम्रो भिजिटरहरूको लागि विशेष हाम्रो बनिरहेको ब्युटिफुल ब्युटिफुल संरचनाको साथमा तपाईँहरूलाई फेरि पनि यति राम्रो राम्रो कुराहरूलाई पोस्ट गरेको छु। सो साथीहरू, हाम्रो यो जुन बनिरहेको हाम्रो ब्युटिफुल साह्रै ल हुन्छ बाबाई। ल ल हेर्नुहोस्, हाम्रो श्रम संस्कृति पार्क एरियाको जुन यो ट्रेडिसनल हाम्रो के भन्छ पहिलाको हाम्रो बाजे जुजु बाजेहरू बाबाहरूको एक प्रपोजललाई चाहिँ हामी यहाँ झल्काइदिएको थियौँ। उहाँहरू साह्रै इन्ट्रेस्टेड फोटो खिच्नलाई हाम्रो ढाक्रे बाजेसँग। यहाँ मात्र एउटा क्यामेरा राखिराख्यो भने पनि दामी हुन्छ होला। ल है साथीहरू, हजुरलाई चाहिँ म मात्रै हाम्रो यो चौतारीको भिडियोहरू देखाउने छु, किनकि यहाँ मात्र मेरो काम पनि यतै छ कि, त्यो भएर चाहिँ हजुरहरूलाई सारा यसो देखाएर यसो नै राख्नेछु भनेर नि। उता उता आरा धरानतिर पनि धेरै बिजी छ, धेरैजना चाहिँ मान्छेहरू घुम्न जानुभएको छ। यहाँ आउने मान्छेहरू प्रत्येक मान्छेहरू चाहिँ आरा धरान घुम्न जानुहुन्छ र गोर्खा चौतारी पनि बन्दैछ हाम्रो माथि। र अलिकति ओझेलमा परेको चाहिँ हाम्रो मौनता क्षेत्र भयो, किनकि त्यहाँ जाने बाटो पनि अलिकति अप्ठ्यारो छ। प्लस अब मौनता क्षेत्र चाहिँ मान्छेहरू प्रायः अब सबै मान्छेहरू होइन टेन्सनमा हुँदैन नि त, त्यही भएर उहाँहरूको त्यो घुम्नुपर्छ बस्नुपर्छ भन्ने चाहिँ प्रायः सबैलाई लाग्छ। तर मेडिटेसन भन्ने कुरा चाहिँ मर्निङ टाइममा इभिनिङमा लाइक त्यस्तै त्यस्तै कुरातिर हुँदो रहेछ क्या। यो डे भन्ने कुरामा चाहिँ एकदम नाच्ने गाउने रमाउने हिँड्ने बस्ने यसरी टिकटकहरू बनाउने होइन त्यो टाइपको हुँदो रहेछ क्या। अनि त्यही भएर सबैजना प्रायः यसरी नै रमाउनुहुन्छ। ल अब त्यहाँ फेरि च्याप्रुङ बजाउँदै हुनुहुन्छ। ल आजको रमाइलो हाम्रो पल यस्तो रहेको छ साथीहरू। र यतिकै प्याक अरू ठाउँमा पनि छ, जुन चाहिँ हाम्रो त्यहाँ चिल्ड्रेन पार्क छ, अनि त्यसपछि हाम्रो एसडिएस रक गार्डन छ, त्यसपछि यता एसटिभी, अनि त्यस्तै हुँदै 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 त्यसरी नै मजाले चाहिँ छ है। र हेर्नुहोस् कति राम्रो फुल फुलेको छ पक्कै, यो के फुल भन्छ यसलाई, यस्तो दामी फुल फुलेको छ हाम्रो गेटमा। यो फुल डोनेट चाहिँ बाई हुनुहुन्छ हाम्रो को भने 1M nursery है, हाम्रो धरान 8मा हुनुहुन्छ, सभागृहको बाटो मुनिपट्टि उहाँले चाहिँ डोनेट गर्नुभएको यो फुल। अनि त्यसपछि बाँकी रहेको अरू फुलहरू चाहिँ हामीले किनेरै ल्याएको। र भन्नै पर्दा चाहिँ यहाँ हाम्रो जुन श्रम चौतारीको लागि चाहिँ विशेष मनपर्ने कुराहरू के हो भन्दाखेरि चाहिँ प्रायः मान्छेहरूलाई फुल साह्रै मन परेछ क्या। फुल यो फेरि बगनबेलिया फुल हो नि त, त्यही भएर अब एक्स्ट्रा पनि लाग्दो रहेछ। त्यसपछि अब लङ लास्टिङ फुलिरहने झ्याप्प कलरिङ टु कलर मिक्समा, अनि धेरैजनाले मन पराउनु भएको चाहिँ त्यो है। ल यस्तो रहेको छ। यहाँ मेरो एकजना दाता जुन चौतारी निर्माण गरिदिनु भएको उहाँहरूको आफ्नो आफन्तको नाममा, र उहाँ चाहिँ आउँछु भन्दै हुनुहुन्थ्यो, कहाँ जानुभयो म खोज्छु है। ल हाम्रो यो सबभन्दा फर्स्टको बेन्च, सबभन्दा फर्स्टको चौतारी चाहिँ हाम्रो ल कमला लिम्बू नालाले चाहिँ सबैभन्दा पहिला जुन यो स्टार्टिङ हुँदै थियो, यो संरचना बन्नलाई स्टार्टिङ रेडी हुँदै थियो, त्यतिखेर चाहिँ उहाँको बाबा पनि पहिला चाहिँ यो बाटो साह्रै ढाकरहरू बोकेर, नुन तेल बोकेर, चामल बोकेर जाने हुनुहुँदो रहेछ। यो बाटो जुन साँगुरी गढी माथि निस्किँदै माथि कता कता पहाडी जाने बाटो त यही हो नि त पहिला। त्यही भएर चाहिँ उहाँहरूको बाबाको सम्झनामा चाहिँ बनाइदिने भनेर धेरै अगाडि कुरा गर्नुभएको थियो। त्यसपछि हामीले सबभन्दा फर्स्टमै जुन यो गेट प्रवेशद्वार छ यसको छेउमै चाहिँ हामीले राखिदिएको थियौँ ठाउँ। र आज चाहिँ टाढाबाट पथरीबाट उहाँहरू, त्यही भएर उताबाट आउँदा ढिलो भएर अहिले चाहिँ यसो आफ्नो आफन्तको नाममा सम्झेर पूजा गर्दै हुनुहुन्छ। त्यसपछि उहाँहरू फर्किहाल्नुहुन्छ है। अनि अब जसले चाहिँ यसरी प्रायः सबैजनाले चाहिँ हाम्रो यो संरचना बनाइदिनु भएको छ, आफ्नो आफन्तको नाममै बनाइदिनु भएको छ प्रायः। त्यही भएर चाहिँ हजुरहरू सबैजनाले यसरी आएर पूजाहरू गर्नुहोला।
भन्न चाहन्छु म। र आज स्याटरडे, हाम्रो स्याटरडे जुन जहिले पनि हाम्रो स्याटरडे चाहिँ एकदम स्पेसल डे हुन्छ, किनकि भिजिटरहरू धेरै टाढा टाढादेखि आउनुहुन्छ, धेरै ठाउँबाट आउनुहुन्छ र सानो बच्चादेखि चाहिँ वृद्धसम्म आउनुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूको लागि स्पेसलै हुन्छ स्याटरडे है। सो हामीले पनि राम्रो बनाउने कोसिस गरेको छौँ र बनाएको छौँ भन्दै तपाईँहरूको त जुन दाता स्पेसल हुनुहुन्छ दाताहरूको लागि है ह्याप्पी स्याटरडे सबैजनालाई। म चाहिँ भर्खर श्रमदान गएर पनि आएको, त्यसपछि चाहिँ गलेको बेलामा पनि यहाँ हाम्रो नानाहरू चाहिँ थोरै चौतारी पूजा गर्ने अरे, अब त्यस्तै आफ्नो आफन्तको नाममा बनाएपछि। सो हाम्रो रनक आम्बो लु झलललल बलेर हाम्रो लिम्बुनी नानाहरू सेवारो अनि सेवारो।
सेवारो सेवारो।
होइन, कहाँदेखि आउनुभयो तपाईँहरू?
हामीहरू लेटाङबाट।
हामी पूर्वदेखि आएको है हजुर।
ओहो, राम्री राम्री भएर ल आज के थियो स्पेसल? लु दाईहरू पनि हुनुहुँदो रहेछ सेवारो। लु लु अलि यता आउनुहोस् त च्याब्रुङकै छेउमा, म तपाईँहरूलाई सोध्छु कहाँबाट आउनुभएछ यति मजाले। ल हजुरहरू लेटाङ कुन ठाउँबाट आउनुभयो?
हामीहरू लेटाङ, हाम्रो सुकेचौरी अनि कोही अलिक माथि पहाडतिरको पनि छौँ।
सुके चौरी
लेटाङै हो नि त।
लेटाङै हो नगरपालिका चाहिँ।
है। अनि यति राम्री राम्री भएर हिँडेको चाहिँ कता तपाईँहरू?
हामीहरू त यहीँ नै आएको, घुम्नैले आएको।
यहीँ घुम्नलाई? ओहो लु सेवारो, लु सेवारो, लु आउनुहोस् त।
म पनि पो आइपुगेँ हजुरहरूको अगाडि।
म पनि लिम्बुनी, तपाईँहरू पनि लिम्बुनी, लिम्बू दाईहरू, लिम्बुनी दिदीहरू।
हजुर,
ल हजुरहरूको नाम पनि थोरै राख्नुहोस् परिचय।
म चाहिँ प्रमिला चेम्जोङ।
प्रमिला चेम्जोङ, तपाईँ नि उतैबाट लेटाङ?
म बेलबारीबाट हो।
ओहो, साथीहरू मिली मिली डुली डुली गर्नलाई।
म बेलबारीबाट एकजुट हुँदै आएको।
म चाहिँ जानुका इङ्गम
हजुर लेटाङबाटै। अनि हजुर चाहिँ?
लेटाङबाटै।
म चाहिँ म आसमाया लिम्बू, उहाँ लेटाङबाटै।
हजुर। अनि हजुर?
म चाहिँ दिलकुमारी पाइन।
ओहो ल दाईहरूलाई पनि म थोरै आफ्नो परिचय राख्न चाहे, कहाँबाट आउनुभयो, प्लस उहाँहरूसँगै होला लेटाङैबाट।
हजुर, सबै सँगै हो।
अनि हजुरको नाम चाहिँ?
लेटाङ नगरपालिका वार्ड नम्बर 1।
नाम के पर्यो? ल म आउँछु।
खरबनी सन्तबहादुर तुम्बापो।
हजुरको?
मेरो राजु अङ्गेले।
अनि यहाँ विशेष आज के को लागि उपस्थिति हुनुभयो अरे, लु भनिदिनुहोस् त मलाई। ब्युटिफुल ब्युटिफुल हाम्रो
यो हर्क साम्पाङ पार्कमा चाहिँ हामी यसरी घुम्नु रमाइलो गर्नु आएको है।
साथीभाइहरूसँग होइन।
अब हेर्न जाउँ है भनेर चाहिँ भिडियोमा मात्रै देखेको थियौँ, अब प्रत्यक्ष हेर्नु चाहिँ आएको।
तर
कस्तो लाग्यो त तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
राम्रो छ? सबै घुमिसक्नुभयो?
घुमिसक्यो, माथि चाहिँ गयौँ न।
हो।
तर हर्क साम्पाङज्यू चाहिँ मेयर साहब चाहिँ भेट पाएँ होइन। योभन्दा अगाडि भर्खर सुरुवात हुँदै गर्दाखेरि त म त यहाँनिर त्यो के अरे पानी ट्याङ्की भएकोमा ढुङ्गा बोक्नु, गिटी ठोक्नु र बोट बिरुवाहरू रोप्नु पनि आएको थिएँ।
ए हो?
र तल साबुन फ्याक्ट्री बनाउने ठाउँमा पनि मैले ढुङ्गा बोक्ने, गिटी कुट्ने, त्यसमा हामीलाई खाजापानी पनि खुवाउनु भयो, खाना पनि खुवाउनु भयो।
ल ठिक छ।
त्यसमा चाहिँ हामी आएको। यहाँ त हामीले आफै लिएर आएको थियौँ, खाजा चाहिँ हामीले आफै लिएर आएको थियौँ।
ओहो ल ठिक छ। होइन, अनि तपाईँहरू को को आउनु भएको थियो त्यतिखेर चाहिँ श्रमदान गर्नलाई?
त्यतिखेर चाहिँ म र मेरो एकजना धरानमा बहिनी छ, तारा बहिनी थियो कि, उहाँसँग आएको थिएँ।
ओहो
र एकजना भाइहरू हुनुहुन्थ्यो। अनि उहाँहरू त त्यतिखेर अलिकता टाढा टाढा हुनुहुन्थ्यो। अनि अहिले बनिसकेपछि उहाँहरूले देख्नुभयो।
ओहो
अनि त्यहाँदेखि उहाँहरूले पनि राम्रो लाग्यो, उहाँहरूलाई एकदम हेर्ने मन चाहिँ भयो। त्यहाँदेखि उहाँहरू पनि आउनुभयो। आउँदाखेरि सल्लाह गऱ्यौँ अनि हामी एकजुट भएर आयौँ।
हो, साथीभाइ होइन, डेली घुमी हिँड्नु पर्यो नि त।
हजुर,
अब तपाईँहरू आफ्नो आफन्त दिदीबहिनी हो कि साथी हो?
हामी आफन्तैहरू छौँ यहाँनिर।
है। अनि राम्रो लाग्यो त भन्नुभयो तपाईँहरूलाई। यहाँ योभन्दा अगाडि आउनुभएको थियो
म त सुरुवातमा आएको थिएँ पहिले
तपाईँहरू? हाम्रा नानाहरू आउनुभएको थियो कि थिएन?
हामी चाहिँ आएको थियौँ न
सुरुवातमा काम गर्न आएको म।
First
काम
हामी चाहिँ
time.
गर्नु, फर्स्टचोटि आएको।
फर्स्टचोटि आएको हेर्नु,
राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रै लाग्यो।
के चाहिँ राम्रो लाग्यो
यस्तो बगर ठाउँमा अनि यो फुलबारीहरू
यस्तो बगान अनि यसरी मर्मत गरेको, यस्तो श्रम मिलेर यसरी गरेको एकदम राम्रो लाग्यो।
है?
हर्क साम्पाङ मेयर
धेरै धेरै
तपाईँहरू टिभीमा हेरिरहनुहुन्थ्यो?
भएर धेरै राम्रो बनायो।
हामी फेसबुकमा टिकटकमा हेरिरहन्छ, दिनरात
कति कति फेसबुक टिकटकमा हामी
अनि यो यहाँ बनिरहेको मूर्तिहरू छ नि,
हेरिबस्छौँ,
हजुर मन
त्यो पनि मन पर्यो?
मन पर्यो
पर्यो।
अनि यो
आफ्ना आफ्ना संस्कृति
मूर्ति बनाउने मान्छेलाई चिन्नुहुन्छ हो र?
चिनेको छौँ न है हामी त।
त्यो चाहिँ अलिकता
आफ्ना तस्बिर बनाउने, यस्तो तस्बिर यति राम्रो बनाउने, अब आफ्ना संस्कृतिहरू जगेरा गर्ने एकदम धेरै धेरै राम्रो।
आर्ट्सहरू गर्ने।
आर्ट्स गर्नेले चिन्न सक्ला, तर त उहाँलाई बधाई होस्।
ल ठिक छ। उहाँ चाहिँ रोजन राई हुनुहुन्छ, मेरो पति,
धन्यवाद रोजन राई। ए हो, ल धन्यवाद।
मेरो श्रीमान।
धन्यवाद धन्यवाद।
आर्ट्स गर्नेलाई एकदम बधाई छ, सलाम छ, सम्मान छ।
हजुर हो, सबै यो बनाएको, यो चौतारीहरू बनाएको, यो चौतारीहरू बनाएको आरा धरानको, यहाँ तल एसडिएस रक गार्डनतिर, एसडिबीतिर तपाईँहरू जस्तै छ नि लिम्बुन दिदी बहिनी तल, तिनीहरू बनाएकोहरू सबै हामीले।
ल धेरै धेरै धन्यवाद।
त्यही भएर म चाहिँ यो रोजन आर्टको भ्लग हो, सो म तपाईँहरूलाई यहाँ कैद गरेको।
ए हजुर, हवस् त, ल धन्यवाद। भेट्नु पाए पनि हुन्थ्यो नि रोजन आर्ट्स गर्नु भन्नु।
ल है, ऊ पर फोटोमा मात्रै छ, अब ऊ पर फोटोमा छ, चिनिराख्नु न अब पछि होइन, भेट हुला गरौँला।
फेरि फेरिको बाजीमा
ल अनि हाम्रो दाईहरूलाई चाहिँ कस्तो लाग्यो त? म यतातिर पनि आउँछु।
राम्रो लाग्यो।
राम्रो लाग्यो?
ठिकै छ, धन्यवाद छ। आज पहिलोचोटि हामी यो धेरै समय पछाडि हामी पनि यसरी घुम्न आइपुग्न सफल भएका छौँ।
First time?
यो सबभन्दा पहिले म चाहिँ के भन्न चाहन्छु भने यो ठाउँमा यस्तो बनाउनु पर्छ, यस्तो गर्दा राम्रो हुन्छ भन्ने योजना गर्नुहुने योजनाकारलाई म धन्यवाद दिन चाहन्छु। साथै यो धरान नगरपालिका उपनगरपालिकालाई म धन्यवाद दिन चाहन्छु।
हजुर
उपसरपञ्चजीलाई म धन्यवाद दिन चाहन्छु। धेरै राम्रो बनाउनु भएको छ। यसरी नै हाम्रो गाउँठाउँमा, हाम्रो देशमा विकासहरू अगाडि बढाउनु भयो भने धेरै राम्रो हुन्छ भन्ने म चाहना गर्छु।
हो, ल हजुर,
सबभन्दा यो योजना गर्नुहुने योजनाकारले चाहिँ म धन्यवाद दिन चाहन्छु।
ल हस् धन्यवाद, हुन्छ।
धन्यवाद।
ल लु फेरि भेटौँला है लिम्बुनी दिदीहरू।
हजुर
आन्ने के भन्छ, आन्ने भन्छ होइन दिदीलाई?
अन्ने
आन्ने फेरि भेटौँला भन्दा कि ल ल लु, आहा लु छिटो छिटो
पालम भन्नेपट्टिमा पो उभ्यौँ। त्यहाँनिर हामी केटी यता उभ्छौँ, केटा उता उभ्ने।
लु लु एक पालाम जाओस् त, हाम्रो हराइसक्यो हाम्रो पालाम। लु है अब हाम्रो पालाम सुरु हुन्छ है साथीहरू। यो चाहिँ हाम्रो लिम्बू संस्कारमा आधारित। अब पूर्वमा लिम्बू लिम्बुनीहरू त कति छन् भन्ने कुराहरू तपाईँहरूलाई सबैजनालाई थाहै छ। यो चाहिँ हाम्रो एउटा ट्रेडिसनल के भन्छ कल्चरमा आधारित। लु धान नाच्दिने आज हाम्रो श्रम चौतारीमा। ल लु ल है दामी है दामी है। लु
सेवारो र आसमाया लिम्बुवा मेम्बी र आम याथुङबारे आनिगा कन केहा निसु म लिम्बू कुरा बोल्छु ल।
मिसा मेकअप मिसा यो पैसा बहिनी
ल ल ओके
लिम्बू कुरा।
कन केहा निसु मिल्ने बेला उहिले आनिगा याद हाते मेम्बी हाम्रो संस्कृतिहरू होइन। त्यही भएर मैले अलिकति एउटा छोटो देओखे पालामा बिल आधारो सेवारो
ल ओके ल ल
के लागे चाङदम बङ्ला
ल है है लु अब यता बोइजको पालो। हार्नु होला फेरि घर ज्वाइँ लानु होला नि। खै जारी फिल्मको याद आयो है मलाई।
ल धन्यवाद धेरै धेरै। यरिक यरिक नोगेन। आहो, म लिम्बुनीको छोरी मात्रै हो, मेरो मम्मी चाहिँ राई हो, त्यही भएर मलाई खासै लिम्बू भाषा चाहिँ बोल्न आउँदैन है फेरि।
त्यति भए पनि रमाउनु भयो त।
हो ल धेरै धेरै धन्यवाद। हाम्रो कल्चरहरूलाई यसरी नै प्रमोट गर्दै जानुपर्छ, किनकि हामी बिर्सिनु हुँदैन होइन, आज भोलिको छोराछोरीले त बिर्स्यो।
यो हाम्रो जम्मैको खिचेको।
ल ठिक छ, हाम्रो लिम्बुनी दिदीहरू टाढाबाट आएर पनि, लेटाङबाट आएर पनि यसरी एक पालामा हानेर पनि त्यसपछि होइन अब रमाएर घुमेर जाँदै हुनुहुन्छ। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ल साथीहरू, हामी है अब यसरी
आमा सेवारो आउनुभएछ तपाईँ पनि।
ल यस्तो छ है हाम्रो ह्याप्पी स्याटरडे। साथीहरू, ल म यसो छिर्दै छिर्दै चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आरा धरानसम्म पुगेर आउनु पर्यो। बाटो पनि बन्दैछ उतापट्टि है। मान्छे भेट्नु आएको म यहाँ, मेरो दादाज्यू आरा धरान जानुभएको रहेछ, त्यही भएर ल यसरी फोटोहरू खिच्ने बस्ने यसो गर्ने होइन। ल फुलहरू यसरी फुलिरहेको छ। ल म यहाँ आइपुगेँ। यहाँदेखि यसोपट्टि चाहिँ हाम्रो बाटो बन्दैछ, काम हुँदैछ हाम्रो गोर्खा चौतारीको। हेलो हेलो, काम हुँदैछ? ल ठिक छ, काम हुँदैछ हाम्रो। ल यो बाटो पनि दामी तरिकाले बन्दैछ है साथीहरू। यता जानु चाहिँ मनै, म चाहिँ माथिदेखि घुमेर जान्छु। ल तपाईँहरूलाई थोरै देखाउँछु हाम्रो बाटो कस्तो बन्दैछ भनेर। काम धमाधम भइरहेको छ। अहिले चाहिँ हाम्रो यस्तै पहाडिया गडरिया कटडिया कता कता बाटो हिँड्नुपर्छ क्या। यो चाहिँ हाम्रो माथि जुन बन्दै गरेको ट्रेकिङ त्यो बाटोको लागि चाहिँ बालुवा बोक्ने ठाउँ यहाँदेखि यसो त्यस्तै म चाहिँ यसो गएँ। श्रमदान गएर साह्रै खुट्टा दुखेको छ, के गर्नु है अब खुट्टा दुख्यो भन्नु नभएको काम परेपछि। ल यसो बाटो परेको बेलामा म चाहिँ यसो देखाउनलाई आएको है। खास गरी स्पेसल म भिडियो बनाउनकै लागि चाहिँ म कहिले नि हिँड्दिनँ है। काम टु काम, कामसँग काम राखेर हिँड्नुपर्छ। हाम्रो भाइरल बाटो पनि दामी तरिकाले बनिसकेको छ यसरी। ल आरा धरानको हलिचली हेरौँ। बाटो बनेर अलिक मान्छेहरू अप्ठ्यारो छ होला भनेर फर्किने गरेको छ, तर राम्रो छ। ल ल ताजा ताजा अपडेट हाम्रो आरा धरानको। भिजिटरहरू यस्तो घाममा पनि घुम्नुहुन्छ, धेरै जस्तो फर्किसक्नु भएको छ हाम्रो काम। ल मुनिपट्टि यस्तो बगैँचा, माथिपट्टि यस्तो बाटो भएपछि त सबै कुरा दामी। मेरो दाताज्यूहरू कता जानुभएछ फेरि टोइलेटको लागि हो भने यहाँ माथि छ। यो हाम्रो कन्ट्रोलर घर, त्यसपछि यसो बाटो। शनिबारको दिन चाहिँ विशेष अफिसहरू स्कुलहरू छुट्टी हुन्छ र प्रायः सबैजना घुमघाम कार्यक्रम हुन्छ, त्यही भएर प्याक हुन्छ हाम्रो जुन श्रम संस्कृति पार्क। म तल जान लागेको दाजु, मैले माछा अस्ति देखेको। केले यो माछा खानलाई त निकै आँट गर्नुपर्छ, आँट। ल हाम्रो त्यहाँदेखि बाटो बनेर सरर गोर्खा चौतारी हुँदै पर श्रम चौतारी निस्किन लागिसकेको छ है साथीहरू। अब हामी टक्कसँग पर निकाल्नेछौँ, त्यसपछिदेखि हाम्रो बाटोको काम पनि कम्प्लिट हुन्छ यता जुन एरियाको चाहिँ। ल यस्तो रहेको छ। यति जानकारी गराएँ तपाईँहरूलाई म यहाँ आएर पनि। ए ल आउनु ल, सँगसँगै यहाँ हाम्रो ए ब्लक एरियामा सरर हजुरहरूलाई मान्छे मान्छे छ भन्नु नमिल्ने थियो, अहिले घुम्न जानुभएको छ। हेलो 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 साथीहरू, ल हाम्रो श्रम संस्कृति स्तम्भको स्ट्यान्ड जुन मुनि बेस प्लेट चाहिँ यसरी मार्बल लाउँदैछौँ साथीहरू है। अब राम्रो राम्रो हुँदैछ। मेन गरी विशेष हाम्रो दाताज्यूहरूको लागि यो भिडियो र सम्पूर्ण हाम्रो दर्शकहरूको लागि पनि हाम्रो जुन बन्दै गरेको श्रम संस्कृति स्तम्भको जुन चाहिँ यो श्रम संस्कृति स्तम्भको प्लेट मुनिको फाउन्डेसन बेस यसरी रेडी गर्दैछौँ हामी। मार्बल लाउने काम भइरहेछ, मार्बल होइन ग्रेनाइट। सो यता भाइहरूले सरासरी काम गर्दै हुनुहुन्छ, कटिङको कामहरू। अब हामी सरी अब हामी चाँडै सक्ने कोसिस गर्दैछौँ है। ल यो चाहिँ एक राउन्डिङ राउन्ड कुरा गर्दाखेरि यो चाहिँ सबैपट्टिबाट देखिने हुन्छ, गोलो राउन्डिङ छ। आज 3जनाले काम गरेको टोटल आज दिन गर्नु पर्दाखेरि चाहिँ अस्तिको दिन फ्राइडे र आज सन्डे लाउँदा यतिको गर्नुभएको छ। अब सायद चाँडै सकिन्छ। ल हाम्रो विशेष चाहिँ अब हाम्रो 5जना दाताहरू हुनुहुन्छ स्पेसल, उहाँहरूको लागि यो भिडियो बनाइराख्नुपर्छ मैले, काम यति हुँदैछ भनेर देखाउनको लागि पनि, प्लस मेयर साम्पाङ सरको लागि पनि। मेयर साहबले हेरिरहनुहुन्छ कहिले गर्ने, कहिले सक्ने, कहिले चाहिँ त्यो बनाइसक्ने भनेर। सो तपाईँहरूको लागि यो भिडियो है। यतिको काम भइरहेछ, यसरी काम भइरहेछ। अब यसको काम यति भएको छ भने हाम्रो जुन रहेको हाम्रो माथिको बल लाइक वल चाहिँ हाम्रो वर्कसपमा काम भइरहेको छ। म छु अहिले श्रम संस्कृति पार्कको SNS garden, SDB garden, SNS park, यहाँ पारी SDB SDS rock garden. कति धेरै यो बोल्दा बोल्दै SDS, SNS अनि SDB पार्कहरू छ र जोइन हुँदो रहेछ बोल्दाखेरि कि लाइक कन्फ्युज हुने क्या। ल यस्तो रहेको छ साथीहरू है, हाम्रो काम धमाधम भइरहेको छ। म तपाईँहरूलाई देखाउने छु अरू बेला पनि, लगाइसकेपछि पनि। यहाँको यो मार्बल लाउँदाखेरि चाहिँ चिप्क्याएरै लाउनु चाहिँ नहुने रहेछ, यत्रो स्पेस खाँदो रहेछ हो। अब अरू बेला हाम्रो मार्बलकै काम चाहिँ गरेको थियौँ न ग्रेनाइटको। सो यो मुनिको भाग चाहिँ यत्रो भाग स्पेस लिँदो रहेछ क्या। यो जुन अब टाल्नु पर्यो, टालिनु पर्यो पर्नु त होइन। हाम्रो भाइले टक्क यहाँनिर गिटी यसरी गिटी बालुवा र सिमेन्ट घोल्दैछ। यो चाहिँ जुन मार्बल ग्रेनाइट टाँस्नको लागि राख्नको लागि यस्तो रहेको छ साथीहरू। ल अब म के कसो हुन्छ अरू पनि भिडियो जोइन गर्दै जानेछु है त।